यो चाहिँ डान्सबार माथि दोहोरी हो नि त सर, माथि चाहिँ दोहोरी।
ए एउटै दुइटा छ।
हजुर, एउटै साउ रेस्टुरेन्ट चाहिँ दुइटा हो क्या।
मेन कुरो भनेको तपाईँको साउन्ड पोल्युसन बेलुका झगडा गरेर नदिनु है।
होइन सर, त्यो अब स्याम्पू गरिरहेको कहीँ कमजोरी भयो भने सुधार गर्दै जाउँला सर। त्यसमा यो नबुझेर उहाँबाट वडाबाट भएकै काम गर्दै गएको के हो त?
त्यही त सुधार भन्दा नि त्यही त म तपाईँले सुधार गर्नुहोस्, ठिक छ। यो चाहिँ भोलि वडामा उहाँलाई भोलि नै वडामा पठाइदिने।
दर्शकवृन्द, यो मध्यरात काठमाडौँ महानगरपालिकाको टिम दोहोरी साँझ डान्स बार लगायतमा अनुगमनमा निस्किएको छ। दृश्यमा देखिरहनु भएको छ।
माथि किचन हो, किचन हो छैन माथि किचन, किचन खाना खाने ठाउँ,
यो माथि के हामी खाना बनाउने हो?
खाना खाने ठाउँ छ माथि, खाना खाने ठाउँ। हजुर गइसक्यो, हजुर विश्वास नलगे गइसक्यो।
यहाँ किचन हो, किचन हो, एकचोटि हेरौँ, किचन हो नि।
किचन हो, किचन हो माथि भात खाने ठाउँ किचन हो के।
बहिनी यहाँ आउँ त, साउन्ड बाहिर आउनु भयो।
साउन्डको चाहिँ बाहिर कम्प्लेन आयो भने फेरि तपाईँ एउटा कुरो हामीहरू फेरि तपाईँ हजुरको स्पिकर हामी उठाएर लगिदिन्छौँ, हामी कारबाही फेरि अर्को प्रक्रिया हामी कारबाही गर्छौँ। किनभने साउन्डको चाहिँ उ गऱ्यो भने हामी स्पिकर उठाएर लगिदिन्छौँ।
आज हामी सुझाव मात्र दिएका छौँ है, सचेत गराइदिएका छौँ।
आज हामी तपाईँलाई सम्झाउने बुझाउने मात्रै काम गरिरहेको, सचेत गराइरहेको छौँ।
यो चाहिँ नि सचेत गराउँदा गराउँदै पनि हेपेर गरियो भने हामीले चाहिँ सबै फेरि कारबाहीको उसमा गर्नुपर्छ है,
सचेत गराउने हिँडेको पहिला
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर क्षेत्रमा वडा सदस्य भगवान बुढाथोकी सहित महानगर प्रहरी, नेपाल प्रहरीको टिम, स्थानीय बासिन्दा, विभिन्न टोल सुधार समितिका व्यक्तित्वहरू यो अनुगमनमा यो मध्यरात निस्किनु भएको छ।
यो हामी केही कमी कमजोरी भयो भने सुधार्दै लैजाउँला।
ल
अब यो
मौका हो तपाईँलाई,
त्यही म तपाईँलाई भने त्यही सुधारेपछि के सुधारेपछि
प्राविधिक मिस्टेकहरू केही गर्नु
है त,
व्यवसाय गरेर खान पाइयो,
तर
तर मर्यादा
तर अर्कालाई
अर्कालाई डिस्टर्ब गर्नु भएन।
गर्नु आफ्नो अधिकार लिन अर्काको अधिकार हनन गर्नु भएन।
डिस्टर्ब गरेर खान दिन पाएन, हनन गर्न पाइएन।
ल है, अहिलेसम्म चाहिँ नि आफ्नो व्यवसाय दर्ता नगरिकन बस्नु त मिलेन नि।
अब यस्तो हुन्छ।
यो राति काठमाडौँ महानगरपालिकाको छड्के देख्न सक्नुहुन्छ, वडा सदस्य सहितको छड्के देख्न सक्नुहुन्छ। वडा नम्बर 32 का वडा सदस्य भगवान बुढाथोकी सहित महानगर प्रहरी बलको टिम देख्न सक्नुहुन्छ।
अरू के के छ त्यहाँ हेर्छ
ल तपाईँ दर्ता रहन्छ, तपाईँलाई कारबाहीमा पर्छ भोलि होइन। तपाईँ दर्ता देखेन है, ए देख्नुहोस् त यार, तपाईँलाई हजुरलाई मैले कति भन्नु त यार, तपाईँ यहाँभन्दा छ भन्नुहुन्छ, यहाँ भित्तामा छैन, तपाईँ बाहिर भन्नुहुन्छ, घर लानु त भएको छैन हजुरले, कमसेकम अब के देखाउनु पर्यो।
बाहिर यस्तो छैन, छैन।
फोटो प्रहार हुन्छ, तपाईँको दर्ता छ कि छैन, रिन्यू छ कि सबै हेर्नुपर्छ। तपाईँ अब छ भन्नुहुन्छ, बाहिर भन्नुहुन्छ, त्यो त हजुरले फेम त यहाँ झुन्डाउनुपर्छ। अनुगमन आउँदाखेरि हेर्ने सबभन्दा पहिला त्यही हो। तपाईँले त्यो छ छैन दर्ता वडा यो एउटै प्यान त्यो गरेर अर्को कुराहरू भन्यो नि सर।
तर हजुर यता जान मिल्छ?
यत्रो वर्षसम्म वडामा दर्ता नगरिकन चाहिँ सञ्चालन गर्ने तपाईँमाथि कारवाही हुन्छ।
छैन, सिको भइसक्यो, कारबाही हुन्छ छैन। उहाँले छ वडामा उहाँ भन्नुहुन्छ, यसको मतलब उहाँसँग छैन, छैन उहाँको मतलब छैन नि।
यो त झुन्डाएर राख्नु पऱ्यो नि, कमसेकम झुन्डाएर राख्नु पऱ्यो, कहीँ ऊ छैन। अनि यो तरिकाले भएन नि, आज होइन नि यो सञ्चालन गरेको यत्रो वर्ष
व्यवसाय गर्दाखेरि त व्यावसायिक दर्ता चाहियो नि।
ल ठिक छ, ल त्यो भोलि त्यो पार्ट अर्कै भयो।
भइसक्यो।
हजुर
अब एउटा कुरो के भने यहाँ स्थानीयबाट जनगुनासो के छ भने हजुरको लागि यहाँ चाहिँ मान्छेहरू रक्सी खाने, बाहिर गएर हो हल्ला गर्ने, झगडा गर्ने, हजुरको बोट बिरुवाहरू भाँच्ने
अनि अगाडिको बोट बिरुवाहरू नोक्सान गर्ने
हजुर,
त्यो भइरहेछ है। त्यसको पातबाट अब कारबाही त्यो प्रक्रियालाई कारबाही जान्छ। तपाईँ कति बजीसम्म खोल्नुहुन्छ यो बिहान?
बिहान 2 बजे,
अनि 2 बजीसम्म छ त यो खोल्न पाइन्छ त?
2 बजीसम्म भन्नुभएको थियो सर।
कहाँ छ लेखाएको, कहाँ लेखाएको छ 2 बजीसम्म खोल्नु? 12 बजीसम्म हो नि, 2 बजीसम्म खोल्न पाइन्छ। यो क्लब हो, यो त ऊ हो नि, दोहोरी साँझ होइन तपाईँहरूको यो
दोहोरी हो।
दोहोरी साँझ र रेस्टुरेन्ट चाहिँ 2 बजे, अनि हजुरको क्लब चाहिँ 4 बजे भन्यो।
रेस्टुरेन्ट हो होइन।
अनि एउटा कुरो त्यो पनि ठिक छ, त्यो पार्ट भयो, त्यो भोलि हुन्छ। अनि तपाईँहरूको यो साउन्ड पोल्युसन भयो भन्ने कम्प्लेन आएको छ स्थानीयबाट, साउन्ड ठुलो बजाउनु भएन,
राख्नु भनिदिनु पर्यो, हामी पनि भनिदिनु पर्यो।
राखिदिने भन्दा नि सिधै भोलि हजुरलाई हामी एक्सन कारबाही गर्नु नपरोस् है।
त्यो त हो होइन।
किनभने मान्छे दिउँसभरि थकेर आएर काम गरेर आउँछ, बेलुका तपाईँको
लेखेर
तपाईँको आफ्नो परिचय पत्र खै, तपाईँ आफै झुन्डा छैन, तपाईँ को हो?
डिस्टर्ब। तपाईँ परिचय पत्र खै त, अब तपाईँ को भने कसरी चिन्ने त?
हामी यहाँ आउँदाखेरि तपाईँ को भनेर चिन्ने?
कुनै स्टाफको पनि परिचय पत्र छैन होला, छ त?
डटपिन एउटा पो छैन यहाँ।
कसैको छ परिचय पत्र?
कसैको हेऱ्यो कसैको
ए विजय, डटपिन ले न एउटा डटपिन यहाँ लेखेर राख्नु के के हो।
तपाईँहरू काम गर्ने यहाँ के परिचय पत्र के छ?
अब हामीले के भन्यो भन्दा के भन्ने फेरि व्यवसाय दर्ता अहिले अनि भोलि पऱ्यो
व्यावसायिक दर्ता
नमस्कार भाइ, के हो भाइ, कहाँ म अनुगमन गर्न आएको थिएँ म, होइन?
हामीलाई राखेर के हो यो भन्यो त्यति भन्यो भन्दा के भन्ने हामी पनि के थाहा।
न परिचय पत्र खै,
तपाईँ आउँदै हुनुहुन्छ?
अब 2 नम्बरमा के छ परिचय पत्र होइन,
तपाईँहरूको स्टाफ हो भने चिन्ने कसरी?
ल ल तुरन्त
होइन
एउटा परिचय पत्र
आइहाल्नु है।
हामीले यो दिनु पर्यो अहिले।
दिनुपर्छ।
यहाँ चाहिँ नि वडावासीहरूले चाहिँ नि उजुरी परेपछि हामी अब अनुगमन आएछौँ। बाहिर चाहिँ यो एकदम होहल्ला हुने, साउन्ड बाहिर चाहिँ नि गएर चाहिँ डिस्टर्ब
अरू छ
अनि बेलुका यो बिहान पख
भयो, अनि बोट बिरुवाहरू भाँचिने होइन भन्ने उजुरी परेपछि हामी
समय
समय
अनुगमनमा आएको छौँ।
समय तालिका हजुरले 12 बजी भन्नुभयो,
यहाँ आउँदाखेरि
12 बजे
हामीलाई 2 बजे भने छ।
यहाँ चाहिँ नि कर्मचारीहरूले पनि परिचयपत्र पनि लगाएको छैन,
होइन, 2 बजे होइन, 2 बजे त तपाईँको क्लब मात्रै हो।
12।
एकदम लापरवाही छ। तल गर्नु, तललाई तलै दर्ता गर्नु, यहाँलाई यहाँ गर्नु है।
त्यही त हजुर हजुर।
आशिषले मलाई भन्दै थियो, मैले फोन गरेको थिएँ होइन, मैले पठाइदिन्छु दाइ मेरो दर्ता छ भनेको थियो।
ए हजुर हजुर। हजुर हजुर। ए हो हो,
यहाँको चाहिँ दर्ता भयो ठिक छ, तलको त भएन नि, उसले त अर्को दर्ता गर्नु पऱ्यो नि,
ठिक छ हजुर।
त्यो पनि अर्कोलाई भाडामा दिएर चाहिँ बल्ल अहिले लिएको रहेछ हो रे।
भाडामा दिएको हो। तपाईँहरूको दर्ता छुट्टा छुट्टै हुनु पऱ्यो, एउटै व्यक्तिले तल पनि मेरै माथि पनि मेरै भन्न मिल्दैन है त।
हो ए मेरै मिलेन। ए ए
बानेश्वर पनि मेरै, कोटेश्वर पनि मेरै, कान्ति मेरै, यिनको त
र अनि अरू कुरो
अँ
बोरी सबजना जग्गा गरेको
तपाईँहरूले एउटा चाहिँ नि एउटा जिल्ला प्रशासन कार्यालयले
अँ यहाँ उहाँहरूले चाहिँ यसै गरी छुट्याएर नै हुन्छ भनेर गरिदिनु भएको थियो सर पहिला।
त्यसरी मिल्दैन। त्यो यो भन्ने मान्छे को
हेर्नु न, यहाँ वडाबाटै दिनुभएको यसरी कागज।
होइन, वडाबाट को हो?
अँ अँ
वडाको मान्छे उहाँ
म वडा सदस्य है, म वडा सदस्य हुँ।
ए हजुर हजुर। अँ
उहाँ इलाका हो नि,
कर्मचारीले गलत किसिमले, कर्मचारीहरूले चाहिँ गलत किसिमले यसो गर्छन् भने उनीमाथि नै हामी उ गर्छौँ।
अँ अँ त्यही त त्यही त।
त्यसो गर्न पाइँदैन।
हो हो।
व्यवसाय गर्न पाइन्छ तर छुट्टा छुट्टै होइन, तल पनि मै गर्छु माथि पनि गर्छु र एउटै दर्ता देखाएर गर्न मिल्दैन। त्यस कारणले छुट्टा छुट्टै गर, पार्ट छुट्टा छुट्टै छ।
किन त्यो पाटै फरक भयो कि। सुन्नु न, खाना होटल र अर्को होटल छुट्टै भने जस्तो,
बुझेँ सर,
अनि
रक्सी पसल एउटा खाना पसल एउटा भने जस्तै भयो कि।
बुझेँ बुझेँ।
अर्को कुरो, तपाईँहरूको खोल्ने समय कति, जिल्ला प्रशासनले तोकेको समयभित्र खोल्ने हो, त्योभन्दा हाम्रो आफ्नो नियम कानुन बनाउन मिल्दैन। एउटा सम्बन्धित निकायले तोकेको समयभित्र बसेर आफ्नो व्यवसाय गर्ने र यहाँ धेरै होहल्ला बन्ने खबर आएपछि हामी यहाँ आज आएका छौँ अनुगमन गर्नलाई। हामी यहाँ देखिहाल्नुभयो, यहाँ चाहिँ टोलवासीहरूले यहाँ एकदम डिस्टर्ब भयो भन्ने भएपछि हामी आएको छौँ।
साउन्ड चाहिँ तपाईँको साउन्ड प्रुफ गर्नु पऱ्यो है। साउन्ड आएछ होइन, त्यो साउन्ड चाहिँ बाहिर जानु भएन,
र यो साउन्ड चाहिँ नि बाहिर चाहिँ नि साउन्ड नजाने गरेर यो ढोका लाएर बाहिर पनि तल नजाओस्
जान्छ
यसै राख्नुहोस्, हावा राख्नुहोस्,
होइन, डिस्टर्ब नहुने गरेर काम गर है।
सरी। सुन्नुहोस्
यो
साउन्ड चाहिँ टाइट गर्नुहोस् है।
तपाईँलाई तिन चारवटा कुरा। एउटा कुरा के, तपाईँको दर्तामै कन्फ्युज देखियो।
त्यो फेरि आयो भने फेरि अब आउँदाखेरि त हामीले सबै सामान फेरि लिएर जान्छ है।
अर्को कुरो के भने तपाईँको यहाँको स्थानीयले दिउँसभर थकेर आएर काम गरे हुन्छ र सुत्न पाउने अधिकार हुनु पर्यो हो, तपाईँ चाहनुहुन्छ होइन। अर्को कुरो कस्तो भने तपाईँको यो यहाँबाट मान्छे बाहिर जान्छ नि, अनि बाहिर रोडमा गरी झगडा गर्ने, बिरुवा भाँच्ने धेरै कम्प्लेन आएको छ।
हेलो। अँ
हाम्रो रोपेको बिरुवा धेरै भाँचिया छ है, त्यो गर्ने।
एउटै दर्ताले हुँदैन, बेग्लै गर्नुपर्छ।
बोट बिरुवाहरू
के चाहिँ बिरुवा सर?
बिरुवा हामीले यत्रो मिहिनेत गरेर बोट बिरुवा रोपेको सबै यो अगाडिको चाहिँ यहाँ व्यवसाय गर्नेहरू सबैले यो नोक्सान गरिदिएछ।
हजुर हजुर।
त्यसको क्षतिपूर्ति कसले तिर्ने? हामीले यत्रो मिहिनेत गरेर वातावरण उहाँहरूकै लागि त यो वातावरण शुद्ध राख्नको लागि हामीले हरियाली गरेका थियौँ।
उहाँलाई कहिले आइतबार उहाँ कहिले
त्यो हरियाली गरेको यो क्षेत्रमा मात्रै सबै बोट बिरुवाहरू मरेको छ क्या।
आज अहिले
आज त होइन, बेलुका राति
ए
यो चाहिँ पोहोरको वर्ष हामीले यत्रो मिहिनेत गरेर अन्त चाहिँ हुर्क्यो।
आइतबार, आइतबार
आइतबार बिदा छ, सोमबार
यो रोडमा चाहिँ प्रायः सबै बिरुवाहरू यो यहाँ व्यवसाय गर्नेहरूले अब आफ्नो गाडी ल्याउन लागि उसको लागि गाडीले पनि हानिदिएछ।
आइतबार बिदा छ। यो जुनमा तपाईँको 10 बजे 32 वटा
अनि त्यहाँ हामीले सिसी क्यामेरा पनि देखिन्छ।
हजुर।
अनि त्यहाँ बसेको कोही गएको छ, जाँड खाएर गएको छ, अब यसो तानिदिएछ, हल्लिएको छ होइन, त्यो गरेर चाहिँ बोट बिरुवा पनि मारिदिएछ क्या।
हो हजुर
त्यसको लागि पनि हामीले यो गर्नु पऱ्यो। अनि अर्को कुरो यहाँ चाहिँ वरिपरिको यो छिमेकीहरूलाई चाहिँ यो दोहोरीले गर्दा साह्रै डिस्टर्ब भएको छ।
हामीले भरे सोध्छ तिमीहरूले के सुन्यो भने के भन्छ
रातभरि सुत्न पाउँदैन, यसको साउन्ड गएर हामी पछाडि बस्नेहरूलाई चाहिँ साह्रै डिस्टर्ब छ क्या।
सर? एउटा सुन्नु, पहिला एउटा तपाईँको व्यवसाय दर्ता परिचय
हजुर।
यसको साउन्ड चाहिँ हाम्रो घर घरमा पुग्छ होइन।
पत्र कर्मचारीको हो, साउन्ड प्रदूषण समय 12 बजे हजुरले भन्छ बोट बिरुवा
रातिको चाहिँ साउन्ड कस्तो हुन्छ, सियो खसे पनि थाहा हुन्छ नि होइन। अब राति 2 बजीसम्म हल्ला गर्दै कुन बेला सुत्ने?
म पठाउँछु भनेको छ, प्रमाणपत्र आइपुगेको छैन।
हजुर
यहाँ मैले लिएर गएको थिएँ वडामा नवीकरण के के भन्ने छ। अब सत्य तथ्य के हो नहेरिकन हामीले थाहा हुँदैन,
हजुर।
होइन, यदि दर्ता गर्नु भएको छैन भने कारवाही हुन्छ, जरिवाना हुन्छ।
उसलाई कारवाही हुन्छ, जरिवाना।
सर जनगुनासो आएको थियो वडा सदस्यज्यू?
यो त वर्षौँदेखि चलिआएको छ।
यो चाहिँ अनि के छ भने म अनुगमन पटक पटक म हिँडिरहेको नि हुन्थेँ होइन, आएर चाहिँ नि बेलुका चाहिँ नि काहीँ प्रदूषण यो चाहिँ डिस्टर्ब केही भएको छ कि भन्ने किसिमले हामी हेरिरहन्थ्यौँ।
त्यही एउटा कपी हामीलाई पनि दिनुपर्छ भनेको उनीहरू बस्दैन अनि।
तर अहिले चाहिँ टोलवासीलाई चाहिँ उनी भएछ होइन, उजुरी आयो। हिजो उजुरी आएपछि हामी हिजोदेखि नै ठाउँ ठाउँ छाप मार्दै हिँडेका छौँ, कहाँ कस्तो छ के छ भनेर हामीले नगर प्रहरी, नेपाल प्रहरी र स्थानीय व्यक्तिलाई सहित म आफू लाएर हिँडिरहेको छौँ होइन। यो हिँड्दाखेरि कतिपय ठाउँमा दर्ता भएको पनि फेला परेको छ, कतिपय अब कर्मचारीको हिसाबले यहाँ दर्ता नभएको अथवा राखे कि यिनीहरू पत्ता यो फेला पार्न नसकेको भन्ने कुरा भएको हुनाले अहिले म चाहिँ पठाउँदैछु भनेको भएको हुनाले अब हेरौँ, यदि दर्ता छैन भने उहाँहरूलाई कारवाही सचेत हामी पहिलो चरण मौका दिन्छौँ होइन, तर मौकाको चाहिँ दुरुपयोग भने कारवाहीमा जान्छौँ हामी।
सकिएन। उहाँहरूलाई सचेत गर्नुहुन्छ, मौका दिनुहुन्छ।
यो सामान सबै उठाएर हामी लिएर जान्छौँ होइन। जनतालाई चाहिँ नि असुविधा पार्नु भएन होइन, डिस्टर्ब गर्नु भएन। व्यवसाय गरेर खानै पर्यो, तर व्यवसाय गर्ने नि एउटा नियम कानुनभित्र बसेर गर्नुपर्छ।
तर पनि एउटा दृष्टिबाट हेर्दा चाहिँ अलिकति व्यवसायमा यो बिचमा ठ्याक्क बिचमै आइपुग्दा अलि हतोत्साही जस्तो पनि भयो कि भन्ने अवस्था पनि देखिन्छ।
हतोत्साही त अब गलत किसिमले काम गर्ने त हतोत्साही त भइ नै हाल्छन्। आफ्नो नियम कानुनभित्र बसेर काम कसैले गर्छ भने त्यो हतोत्साही हुनुपर्ने पनि कुनै कारण छैन, यसमा चाहिँ आत्तिनु पर्ने हुन्छ।
हजुर।
अब गलत किसिमले काम गर्छन् भने उनीहरूले त हतोत्साही त हुनुपर्छ, त्यो हामीले गराउनु पनि पर्छ।
अब जे होस् उहाँहरूले पनि एउटा प्रक्रियागत रूपमा विधि विधान होइन के कसो दर्ता गर्न बाँकी रहेछ भन्ने कुरा हजुरहरूलाई पनि अलिकति खुलस्त भयो होला नि आज।
हामी जनताको लागि केही
धेरै खुलस्त त भयो। मेन कुरा चाहिँ नियम कानुन पनि थाहा भयो, अरू कुरा राख्नुपर्छ भनेर राख्न चाहिँ गर्नु चाहिँ भएको रहेछ, तर देखाएरै राख्नुपर्ने भन्ने चाहिँ थाहा थिएन।
हजुर। हो। हजुर। हो।
यसरी अब राख्नु त एउटा राखेको छ यसरी हेर्नु न
हो
होइन, त्यो
यहाँ,
हो
तपाईँलाई दर्ता गरेको सिरानीमा राख्न त दिया होइन
त्यही भनेर
हो, ठिक हो।
होला नि त।
त्यो चाहिँ अलिकति जानकारी भएन त्यो हामीले पनि
जे होस् काठमाडौँ महानगरतिर पनि दर्ता गर्नु पर्यो वडामा।
अनि यत्रो चर्चित रोधी घर, यत्रो चाहिँ डान्सबार होइन,
यो चाहिँ होइन माथिको हो, यो हाम्रो चाहिँ भर्खरै हो, माथिको चाहिँ पुरानो हो।
भर्खर होइन, यो त वर्षौँदेखि चलेको छ।
अरूले चलाइरहेको थियो सर, अहिले हामी चाहिँ भर्खरै हौँ क्या, हामी चाहिँ आएको भर्खर हौँ सर।
ए हस्।
यो अरूले चाहिँ चलाएको थियो सर, अरूले चलाएको थियो, अरूले चलाउँदा यो सबै हटाएर अहिले भर्खरै पेन्टिङहरू सकेर मर्मत कार्य हुँदैछ। अनि यो अहिले हटाएको थियो, हामीलाई पनि थाहा भएन, सरले भन्नुभयो यसरी नराख, यसरी झुन्ड्याएर राख, अब हामीलाई पनि थाहा भयो नि त।
हो, जानकारी भयो,
अब हामीले भोलि नै अब भरे नै पायो भने त अहिले नै राख्ने हो नि, त्यो थाहा त हो भयो पऱ्यो।
ठिक हो। भनेपछि यो अनुगमन जो उहाँहरू आउनुभयो होइन, महानगर प्रहरी, नेपाल प्रहरी, वडा सदस्यज्यू जनप्रतिनिधिहरू आउनुभयो, टोल सुधार समितिको आउनुभयो नि, उहाँहरू अनुगमनमा हिँड्नु राम्रो लिनुहुन्छ कि के भन्नुहुन्छ?
हजुर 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 सर, हजुर हजुर हजुर। होइन, उहाँहरूप्रति हामीलाई एक थोपा पनि दुःख मन छैन। यसरी हिँड्या मलाई मेरो लागि मात्र होइन, यो सबैको लागि हो।
हो हो
मैले मेरो लागि अलिकति एकछिन आधा घन्टा डिस्टर्ब भयो भनेर म त्यो गर्नुपर्ने छैन।
हो,
मेरो बारमा मात्र आउनु भएको होइन, मलाई मात्र दुःख दिनुभएको होइन।
होइन।
यो भएर घटना भएर त उहाँहरू आउनुभयो नि त, नभए भए आउनुहुन्न थियो होला, उहाँहरूले थाहा नै हुन्थ्यो होला, आउनुहुन्न थियो होला। अब मेरो मात्र होइन, अरूको पनि छ, हाम्रो उहाँकै निरीक्षणमा छ 18-19वटा, अब सबैतिर जान्छु उहाँले भन्नुभएको छ।
सबैतिर पुग्नुहुन्छ।
अनि सबैतिर गएपछि मलाई मात्र त दुःख मन होइन, मलाई त झन् राम्रो नि।
हो
मैले भोलिपल्ट गर्ने, मैले मेरो कति कमी कमजोरी रहेछ त्यो पनि मैले उ गर्न पाइयो।
हो
भोलि मैले सबै यो मिलाएर राख्न पाएँ भने त मलाई उहाँले स्याबासी पो दिनुहुन्छ त, होइन त?
हो हो, सही
तपाईँले राम्रो गर्नुभयो भनेर व्यवसाय गरे हो नि त मैले त, होइन?
हो,
मैले नराम्रो काम गरेँ होइन, व्यवसाय गरे हो, त्यसमा कमी कमजोरी आयो, सरले मलाई बताइदिनु, भोलिको दिनमा मैले त्यो कमी कमजोरी सबै सुधार्नु पर्यो।
ठिक हो, एकदमै राम्रो म्याम, सही हो।
सुधार्ने काम त मेरो हो नि त, होइन त? सुधार्ने काम हो नि त उहाँले।
हजुरको शुभ नाम म्याम?
मेरो नाम रजु गुरुङ, सञ्चालक भन्दा म यहाँको रेखदेख।
ए, सञ्चालक हुनुहुन्छ यहाँको? ए हस्, thank you ma'am. बिरुवा थियो नि टन्नै।
हामीले पुरै लगाएको।
ए हो, पोहोर। अँ
बिहान 3 बजे 18 चक्के गाडी यहाँभित्रबाट जबरजस्ती यहाँ ल्याइ हुन्छ, जहिले पनि यहाँ, किनकि यो सबै स्टोर हो, यो सिमेन्ट र डन्डी राख्ने हो, सबै जति सटर बन्द छ नि, अनि सबै 18 चक्के गाडीदेखि भित्रै भएको। त्यो कारणले चाहिँ भाँचिएको सबै बिरुवाहरूदेखि लिएर यहाँ भनेको हाम्रो अलरेडी सेक्युरिटी हुन्छ 2 बजीसम्म, उहाँले हेर्नुहुन्छ, यहाँबाट चाहिँ उहाँले गर्ने हो, केही भयो भने कम्प्लेन गर्नु। तर यो चाहिँ सबै हार्डवेयरको कारणले यहाँ त दिउँसो त झन् देख्नु भएकै होला तपाईँहरूले, यहाँ कस्तो हालत हुन्छ दिउँसो। यो सबै भएको हार्डवेयरको कारण।
त्यो सुन्नुहोस् न, राति दिउँसो अनुमान गर्ने, राति अनुमान गर्ने हाम्रो टोली छ।
होइन, गाडी चाहिँ बेसी ठुल्ठुलो नै आउँछ सर,
18 चक्के गाडी दुइटा एकैचोटि भित्र हालिदिएको हुन्छ।
अस्ति मैले समातेको छु सर, अस्ति मैले उयसकै समात लगाएँ, उहाँकै अस्ति समात लगाएँ मैले। हाम्रो अनुगमन हुन्छ, यो बारेमा हेरौँला, अब विचार पनि हुन्छ, त्यसपछि अब हुन्छ। अर्को कुरो के भने तपाईँहरूको अब अहिले बाहिर कुरा नगरौँ, तपाईँहरू कुरा गरौँ, तपाईँको पाठमा तपाईँ कुरा गरौँ, बाहिर कुरा नगरौँ। मेन कुरो तपाईँहरू के भने यो एक त तपाईँको स्टाफको आइडी कार्डहरू कुनै पनि देखिएन है, सोध्नुहोस् उहाँलाई, सोध्नुहोस्।
त्यो बनाउनु गएको
माथि दोहोरीमा त सबैको
तल तल
दोहोरीमा त छ तल
भेटियो होला।
तल मैले माथि तल
तल।
भयो तर लागु
कुरा गरेँ पहिले,
उहाँ
चाहिँ छैन है।
सोध्नुहोस्, कसैको पनि छैन,
तपाईँको यो कमजोरी तपाईँको है, यो बुझ्नु भने
मैले भने एसिभ गरेँ, मैले एसिभ गरेँ।
कसैको पनि छैन है। अर्को कुरो के भने साउन्ड पोल्युसन कुराहरू बुझ्नु भइहाल्यो, स्थानीयबाट यहाँ गुनासो आएर हामी हिजोबाट सुरु गरे हो है, साउन्ड पोल्युसन कम गरिदिउँ। अनि एउटा कुरो के भने यहाँ रक्सी खाएर आएर हो हल्ला बढी हुन्छ नि, त्यो चाहिँ तपाईँले पहिले जस्तै के भने बियरको बोतल बोकेर आएको हुन्छ नि, त्यो चाहिँ किनभने बाहिर आएर हानिदिन्छन् हुन्छ, त्यो चाहिँ तपाईँ अब बोल्छ त तपाईँको छ कि छैन थाहा भएन मलाई है, सेक्युरिटी हुन्छ त्यो पनि उहाँहरूलाई पनि त्यो बाहिर सिसे बोकेर आयो भने नदिने।
होइन, हामी बोन्सर त राख्दैनौँ, सेक्युरिटी मात्रै हामीले राख्ने।
यता छ छ छ तपाईँहरूले
चाल होइन यो असाब होइन। अब यो कुराहरूमा उहाँले पनि मलाई चिन्नुहुन्छ, म एउटा रात्रि व्यवसाय सङ्घको अध्यक्ष, यो व्यवसायलाई व्यवस्थित गर्दै हिँड्नुपर्छ भन्ने आवाज उठाउने मान्छे।
तपाईँलाई चिन्छु। अस्ति अब हामीले तपाईँ थाहा मलाई साउन्ड पोल्युसन भनेर स्पिकर लिएर आएको तपाईँ आफै आउनुभएको थियो सायद बानेश्वरमा।
दिउँसभरि काम गरेर आएको हुन्छ, थाकेको हुन्छ, अनि रातभरि पनि नसुत्ने, अनि दिउँसो पनि काममा जानु पऱ्यो भने त साह्रै बाधा अडचन छ नि त यहाँको छिमेकीहरूलाई, यहाँको वरिपरिको पब्लिकहरूलाई होइन।
सोमबार 10 बजे 32वटा अब आशिष सरलाई मैले भने त हजुर माथि र यो
त्यसको लागि पनि यहाँ सबै पब्लिकहरूले चाहिँ एउटा एप्लिकेसन गुनासो
गुनासो आएको छ।
हामी चाहिँ यो के भन्छ
आएर हामी चाहिँ यो टोल सुधार समितिबाट चाहिँ हाम्रो टोल सुधार समितिमा पनि गुनासो आयो।
हजुर।
अनि हामीले चाहिँ हामी मार्फत अनि ओडामा गएर हामीले त्यो गुनासोहरू उहाँहरूको
माथि त अब
राख्नुभयो।
अहिले हाम्रो लेडिज चाहिँ तपाईँको नाचगानमा जमाइदियो एकजना,
निवेदनसहितको चाहिँ उहाँ हामीले चाहिँ ओडामा दियौँ। ओडाको अहिले हाम्रो भगवान् बुढाथोकी सर, हाम्रो महानगरीय प्रहरी नवराज सर र हाम्रो प्रहरी प्रभागबाट
जमाइदियो हुन्छ सिक्युरिटीमा त्यो नाचगान यति, डान्स पनि यति,
वेटर
पनि हामीले चाहिँ सबैलाई चाहिँ बोलाएर चाहिँ यो भएभरका यो सबैतिर चाहिँ यो अनुगमन गर्दै हिँडेका छौँ हामी।
5 जना।
ए हजुर, यो अवस्थामा
तपाईँहरू उहाँहरूको के राख्नु
हामीले उहाँहरूलाई चाहिँ उहाँको हामीलाई ओरिजिनल त चाहिएन,
चाहिँ भनेपछि एउटा साउन्ड पोल्युसन पनि
उहाँलाई व्यवसाय नगर भन्न हामी मिल्दैन, गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ।
फोटो
कसैले व्यवसाय गर्नु भने हाम्रो रिस होइन क्या, तर के भने व्यवस्थित र मर्यादित हुनु पऱ्यो क्या।
अहिले यहीँ
जे गर्दा पनि एक्लै आफूले आफ्नो अधिकार लिँदाखेरि अर्काको अधिकार हनन गर्नु भएन।
हामीले 21 मिनटको पनि
मैले कुनै अधिकार प्रयोग गर्दैछु भने मेरो कारणले अरूलाई चाहिँ नोक्सान हुनु भएन क्या।
अब माथि माथि माथि
हो एकदम।
हो, त्यो चाहिँ हाम्रो मेन थिम हो होइन।
म आउने बित्तिकै हजुर माथि ल्याइदिन्छु। हुन्छ।
शुभ नाम सर?
मेरो अच्युत पराजुली, कोटेश्वर 3 कुने टोल सुधार समितिको म उपाध्यक्ष।
धन्यवाद सर, एकदमै।
होइन अहिले यहाँ प्लट।